हामीलाई बाँच्ने आधार मात्रै दिएको छ, किनभने हाम्रा घरबारहरू लिलाम हुँदै थिए। हामी सामाजिक रूपले, आर्थिक रूपले, हरेक हिसाबले हामी चाहिँ तहस नहस भइसकेका थियौँ र त्यसलाई चाहिँ अब यो सुरुवात गरेको छ सरकारले, हामीलाई चाहिँ सस्टेन गराउने, टिकाउने एउटा सुरुवात गरेको छ, यति मात्रै हो। र यसदेखि पछाडि पनि हाम्रा अरू धेरै जटिल समस्याहरू छन् जुन कुरा हामीले सरकारलाई अवगत गराएका छौँ। यो अहिले राष्ट्र ब्याङ्कको पाटो एउटा समाधान भएको छ एक हदसम्म। अब सरकारले निर्णय गरिदिनुपर्ने, सरकारले कार्यान्वयन गरिदिनुपर्ने पाटाहरू अनगिन्ती छन्। त्यसमध्येको एउटा पाटा हो भुक्तानीको समस्या। त्यसमा सरकार, अहिलेको सरकार चाहिँ जतिसक्दो चाँडो भुक्तानी गर्ने कुरामा ऊ तत्पर छ र उसले चाहिँ त्यो रेकर्डहरू कलेक्सन गरिरहेको छ। अहिले कति एक्चुअल भुक्तानी कति बाँकी छ, कति गर्नुपर्ने छ भन्ने त्यो डाटाहरू उसले कलेक्सन गरिरहेछ र त्यसमा हामीलाई आश्वासन दिएको छ र विश्वस्त पनि तुल्याइएको छ। त्यस अतिरिक्त अहिले म पत्रकार मित्रहरूलाई एउटा के कुरा जानकारी गराउन चाहन्छु भने अहिले लगभग चालु अवस्थामा रहेका ठेक्काहरू तोडिएर 864वटा निर्माण कम्पनीहरू कालो सूचीमा गइसकेका छन् र नेपालमा हामी 22-24 हजार निर्माण व्यवसायहरू, निर्माण कम्पनीहरू छन् भनेर हामीले डाटाहरू प्रस्तुत गर्छौँ, तर एक्चुअली क्रियाशील कम्पनीहरू ती सबै छैनन्। कतिपय मेसिन सप्लाईका लागि दर्ता भएका कम्पनीहरू छन् र एक्चुअल फिल्डमा गएर काम गर्ने, विकास निर्माणको काम गर्ने कम्पनीहरू टेन्टेटिभ कति होला? 5,000 होला। त्यसमध्ये अहिले 864वटा कम्पनी कालो सूचीमा गइसकेका छन्। अरू त्यति नै त्योभन्दा अझ बढी कम्पनीहरू कालो सूचीमा जाने पाइपलाइनमा छन्। यसो गर्दा लगभग 2000 कम्पनीहरू चाहिँ कालो सूचीमा जान्छन् र त्यो भनेको कम्तीमा पनि 1 देखि 3 वर्षसम्म उनीहरूले कुनै पनि ठेक्का बिड गर्न पाउँदैनन्। यो स्थितिमा 2000 कम्पनीहरूले एउटा एभरेज मानौँ, एउटा कम्पनीले सालमा चाहिँ 20 करोडको टर्नओभर गर्छ भनेदेखि 4 खरबको ठेक्का गर्ने निर्माण व्यवसायहरू, निर्माण कम्पनीहरूको अभाव हुँदैछ मुलुकमा। यो कुरा हामीले सरकारलाई अवगत गराएका छौँ र उहाँहरू पनि सिरियस हुनुहुन्छ यस विषयमा र यतातिर धेरैको ध्यान पनि गएको थिएन। हामीले यसलाई, यो इस्युलाई उठायौँ, यो समस्या छ र हाम्रा चालु आयोजनाहरू तोडिने कारणहरू के हो, ती सबै कारणहरू खोजियोस् र हाम्रा कारणले, हाम्रा गल्तीले, हाम्रा कमजोरीले ती तोडिएका छन् भनेदेखि ठिक छ, हामी त्यसलाई सहन तयार छौँ। तर कुनै पनि कन्स्ट्रक्सनमा तिनवटा पक्ष हुन्छ, निर्माणमा तिनवटा पक्ष हुन्छ। एउटा इम्प्लोयर हुन्छ, एउटा कन्ट्र्याक्टर हुन्छ, एउटा कन्सल्ट्यान्ट हुन्छ। कन्सल्ट्यान्ट यस कारण हुन्छ कि इम्प्लोयर र कन्ट्र्याक्टरको बिचमा आफ्नो आफ्नो छुट्टा छुट्टै स्वार्थ हुन्छ, इन्ट्रेस्ट हुन्छ र त्यो इन्ट्रेस्टमा टकराहट हुन्छ। त्यो टकराहटको मध्यस्थता गर्ने निकाय भनेको चाहिँ कन्सल्ट्यान्ट हो। तर हामी कहाँ प्रचलन के छ भने कन्सल्ट्यान्ट हामी राख्दैनौँ। नेपाल सरकारले कन्सल्ट्यान्टहरू चाहिँ विदेशी लगानी भएका प्रोजेक्टहरूमा मात्रै राख्छ, हाम्रोमा नेपाल सरकारको प्रोजेक्टमा राख्दैन। त्यो भइसकेपछि दुईटा पक्षको बिचमा विवाद हुँदाखेरि त्यो स्वत मैले मेरो पक्षलाई ठिक ठान्छु, सरकारले सरकारको पक्षलाई ठिक ठान्छ, यसरी पनि ठेक्का तोडिएका छन्। त्यसकारण यसको न्यायिक निरूपण हुनुपर्छ भन्ने हाम्रो एउटा माग हो र यी समस्याहरू हामीले सरकारसँग राखेका छौँ र हामीलाई यो सम्बोधन गर्ने, यसको उचित छानबिन गर्ने आश्वासन प्राप्त भएको छ। हामी आशा गर्छौँ सरकारले यो काम गर्नेछ। यस्तै अब यो छोटो प्रेस मिटमा सबै हाम्रा समस्याहरू अहिले भनेर साध्य पनि छैन। हाम्रा सामाजिक मर्यादाका कुरा छन्, के छन्, अब यी धेरै।